गाली बेइज्जत गरिएको छ, आइजा भन्ने होइन, रत्न चोकमा खेल्छस् कि होइन, बुद्ध चोकमा खेल्छस् कि होइन, ओपन ओपन यो जग्गाहरू खारेज भइसकेको सर्वोच्चले नै होइन, तथनाम गाली होइन, भौतिक कारवाही गर्ने सम्मको होइन हरू आएको छ।
हजुर। ओपन ओपन भनेपछि तपाईँले च्यालेन्ज दियो।
त्यसै
जिउ धनको सुरक्षाको लागि भनेर हामीले जिउज्यानको लागि भनेर हामीले यो मुद्दा लगाएको छौँ। तपाईँहरूलाई यत्रो यत्रो धम्कीपूर्ण कुराहरू यत्रो सबै आइरहेको छ, तपाईँले किन अहिलेसम्म पनि एउटै एक्सन लिनु भएन भन्ने हो। हामी त कानुन र विधिको शासनलाई पालन गर्ने र
आफ्नो कुराहरू थप के त्यस्तो केही गर्नुपर्ने छ भने आफ्नो ठाउँबाट भनेर
हुन्छ हुन्छ, हामी यही त हामीहरू भनेको के हो भने कानुनी राज्य स्थापना हुनु पऱ्यो भन्ने कुरा हो क्या।
ठिक छ।
किनभने हिजो थिए होला ती कुराहरू होइन, अब राजनीतिक दलको आडमा होइन, गुन्डागिर्दीको आधारमा ती कुराहरू थिए होला, तर अब अहिले ती जमाना होइन, हामीले कानुनी राज्य स्थापना हुनु पऱ्यो। धरानलाई सुशासन एउटा होइन, एउटा हामीले चाहिँ एउटा जनतामा एउटा प्रतिनिधि चाहिँ सिर्जना गर्नु सक्नु पऱ्यो क्या। कानुनी राज्य स्थापना हुनु पऱ्यो, देशमा कानुन लागू हुनु पऱ्यो क्या, र कार्यान्वयनको पक्षमा पनि जानु पऱ्यो क्या। त्यो भन्ने हामी चाहिँ चाहनु ज्यू ज्यू
डेमोक्रेसीको ब्युटी भनेकै कानुनी राज्य हो नि त, होइन? तर अब अहिले काहीँ कतै त्यस्ता अलिअलि भएकाहरू भएको ठाउँमा छ, तर हामी त अब ल इन्फोर्स गर्ने नै निकाय भएको हुनाले गर्नुपर्छ र गरिन्छ भन्ने नै हो, होइन? अब यसको जिल्लामा चाहिँ यसको कोअर्डिनेटिङ पाटो र आदेशात्मक पाटो भनेको त प्रमुख जिल्ला अधिकारीज्यू हुनुभएको, अब यहाँहरूलाई पनि थाहै छ, होइन? त्यसले गर्दाखेरि मैले आफ्नो यो युनिटबाट कहाँ कहाँ पठाउनु पर्ने म तुरुन्तै यसलाई चाहिँ म फरवर्ड गरिहाल्छु। सकेसम्म अहिले तपाईँहरू 10-15 मिनटभित्रमै यो भइसकेको हुन्छ, होइन?
हुन्छ हुन्छ, हामी यही अपेक्षा गर्दछौँ।
मैले अलिकति सानो लेटरहरू राख्नुपर्ने हुन्छ र मैले पनि केही कुराहरू सोध्नु पर्थ्यो, कसरी अगाडि बढाउँ भन्ने, होइन?
ज्यू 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 ज्यू,
त्यस पछाडि हुन्छ। यसको लागि तपाईँहरूले एकदम निर्धक्कका साथ।
हजुर हुन्छ, हामी यो आशमा छौँ, हजुर एकदम आशमा छौँ। शान्ति सुरक्षा गर्ने काम अब भनेको प्रमुख जिल्ला अधिकारी अन्तर्गत परेको हुनाले, गृह मन्त्रालय अन्तर्गत परेको हुनाले यो विषयमा चाहिँ तपाईँले एकदम गम्भीरताका साथ अगाडि बढ्नुहुन्छ भन्ने हामी पूर्ण आशावादीमा छौँ र हामी अनुरोध पनि गर्दछौँ यहाँहरूलाई। धन्यवाद। यसको एकपल्ट यो हामी दर्ता गरिराखौँ दर्ता।
यसो अब हामी निस्क्यौँ पनि कि यहाँ एउटा त्यस्तो सिनहरू देखिएको कारणले गर्दाखेरि होइन, दुई दुई पटक चाहिँ एक्सिडेन्ट गराउने सम्मको चेष्टाहरू गरिएको कारणले गर्दा हामी बाध्य भएर अहिले इलाका प्रशासनमा आएर यो निवेदन चढाउन हामी बाध्य भयौँ होइन। केही समय अगाडि जुन सामाजिक सञ्जालमा आएको भनाइहरूलाई चाहिँ हामीले खासै वास्ता गरेको थिएनौँ, ठिकै छ त्यो कुरो भइगयो भनेर हामीले त्यसलाई ठुलो कुरो लिएका थिएनौँ। तर पछिल्लो अवस्थामा हेर्दाखेरि त्यो चाहिँ बढेर गयो क्या। भनेपछि अब त्यो बढेर जाँदा भोलि केही भयो भने त त्यसको स्थानीय सरकार होइन, प्रशासनमा यो जानकारी गराउनु पर्छ भन्ने हुन्छ नि त। अब जानकारी गराइन भने त्यो कुरोले भोलि दुर्घटनासम्म निम्तिन सक्ने भएको हुनाले त्यो कुरोलाई नहोस् भन्नको लागि होइन, यदि त्यस्तो सोच मनस्थिति लिएर आएको छ भने पनि एउटा कानुनी प्रक्रिया, किनभने कानुनी राज्य हो नि त, यसरी त्यो चिजलाई चाहिँ रोक्न सकिन्छ भन्ने हिसाबले हामीले आज निवेदन चढाएका छौँ। हामीलाई सम्भवतः अब हामीलाई लाग्छ यो निवेदनले पक्कै पनि काम गर्नेछ र यदि भोलि त्यस्ता उच्छृङ्खल गर्ने होइन, त्यस्ता गतिविधि गर्ने फेरि पनि भएको खण्डमा स्वयं होइन ती व्यक्तिहरू नै सजायको भागीदार हुनुपर्नेछ भनेर हामीले ध्यान आकर्षण गराएका छौँ होइन। अहिले हाकिम साहब चाहिँ यहाँ हुनुहुन्न रहेछ, छुट्टीमा हुनुहुँदो रहेछ, तैपनि सहायकलाई हामीले सहायक हाकिमलाई चाहिँ हामीले निवेदन हामीले दिएर दर्तासहित हामीले दर्ता नम्बर 42 गरिदिनु भएको छ यहाँ होइन। दर्ता नम्बर 42 आइसकेको छ र उहाँले सबै चाहिँ क्षेत्रमा उहाँले नै फलो गर्नुहुन्छ भनेर खबर आएको छ। र यतिखेर चाँडै
विशेष गरी चाहिँ तपाईँहरूलाई त्यो सर्दो जलाधार क्षेत्रमा वृक्ष रोप्यो भनेर हाम्रो रोशन अधिकारीको।
वृक्ष भन्दा पनि त्यो त वृक्ष त एउटा निहुँ हो कि, हामीले त त्यो जलाधार बचाउनुपर्छ नि त, विगत लामो समयदेखि बोलिराखेको हो नि त होइन।
हजुर।
त्यो भएको हुनाले हामी टार्गेटमा परेको क्या खासमा चाहिँ। अब त्यहाँ थुप्रै छन् हामीले टार्गेट गर्ने, तर खुलेर आउने चाहिँ रोशन अधिकारी हो क्या।
होइन, अरू पनि छन् टार्गेट गर्ने त अनसिनमा छन् होइन। त्यो भएर यो रोशन अधिकारीको कुरो मात्रै नभएर अरू पनि छन् होइन। त्यो भएको हुनाले त्यो चिजहरू चाहिँ हामी अहिले नै प्रशासनलाई हामीले चाहिँ जानकारी गराएको।
जस उहाँले चाहिँ तपाईँहरूलाई के के भन्नुभएको थियो रोशन अधिकारीले चाहिँ? सामाजिक सञ्जालमा भन्नुभयो, लाइभमा भन्नुभयो होइन?
अब प्रष्टै छ होइन, सामाजिक सञ्जालमा त सबैले अब सेभ गरेर राखेका छन् होइन। अब रोशन अधिकारीले डिलिट गरे पनि यो डिलिट हुँदैन होइन, सामाजिक सञ्जालमा त्यस्तो चिज हो, फेरि रिकभर गरेर हेर्न पनि सकिन्छ। अब बगैँदा अब स्थानीय सरकारका प्रमुखलाई होइन तथनाम गाली होइन, भौतिक कारवाही गर्नेसम्मको होइन हरू आएको छ। त्यसै गरी हामी सर्दो जलाधार बचाउनुपर्छ भनेर हामी लाग्ने अभियन्ताहरूलाई पनि गाली बेइज्जत गरिएको छ।
हजुर,
आइजा भन्ने होइन, रत्न चोकमा खेल्छस् कि होइन, बुद्ध चोकमा खेल्छस् कि होइन, ओपन ओपन कहाँसम्म त्यो पनि कस्तो मान्छेले भनिरहेछ भन्दा त पूर्व जनप्रतिनिधि होइन, 5 वर्ष सफल कार्यकाल होइन सकेको मान्छेले यस्तो किसिमको जुन भर्सन आयो नि, जुन अभिव्यक्तिहरू, यो त पक्कै पनि गैर जिम्मेवार हो नि त होइन।
ओपन ओपन भनेपछि तपाईँलाई च्यालेन्ज दियो। हो हो हो।
त्यो भएको कारणले गर्दाखेरि हामीले पनि त्यसो गर्न सक्थ्यौँ होला नि त, भन्न सक्थ्यौँ क्या हामी नि होइन। हामी तर किन हामी त्यसो गर्दा हामी अलिकति चेत भएकै हो, हामी त्यति तल्लो तहमा हामी उत्रिन चाहँदैनौँ क्या होइन।
एउटा कानुनलाई टेकेर अगाडि बढ्ने हो होइन,
त्यसै गर्दा हो, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्तो अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ भनेर हामीले यो आज हामीले निवेदन चलाएको छौँ।
पहल चला। त्यस्तै हाम्रो समीर सरको चाहिँ के छ यसमा भन्नु अलिकति?
उहाँ दाइले सबै भनिसकिहाल्नुभयो होइन।
हजुर।
अब विशेष गरेर त अब त्यही हो, हामी अहिले धरानमा धेरैभन्दा धेरै हामीहरू अब यो सामाजिक रूपमा होइन तपाईँले देखिरहनु भएको देश विदेशदेखि लिएर सबै समग्रमा देखेको कुरा, हामी अहिले धरानलाई सुशासन, समृद्धि र धरानको विकासको लागि, धरानको समृद्धिको लागि भनेर हामी बुलन्द आवाज उठाइराखेका छौँ। हामी त्यसको लागि एकदमै हामीहरू हर समय हामीहरू तयारी भइरहेका छौँ। तथापि के छ भन्दाखेरि हामी त्यो जलधारको क्षेत्रलाई जब हामीले बचाउनुपर्छ भन्ने कुराहरूको कारणले गर्दाखेरि हामीलाई जुन धाक धम्की दिने मान्छे मार्छु म होइन, म चाहिँ नि यताउति अब सबै हुर्किसकेको छ मेरो छोराछोरी होइन, मलाई जेल बस्नु कुनै यो छैन भन्नु खोजेको चाहिँ त्यसको आशयले चाहिँ के देखायो भन्दाखेरि एकदमै त्यो चाहिँ नकारात्मक हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि अर्कै तरिकाले हेरेको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो। अब हामीले त्यति साह्रो वास्ता गरेको थिएनौँ मैले दाइले भने जस्तो होइन, तर उहाँको व्यक्तिगत आचरणले चाहिँ त्यो खालको देखाउन थालिसके पश्चात चाहिँ अब उपरान्त हाम्रा चाहिँ नि शुभचिन्तकहरूको होइन, हाम्रो चाहिँ नि अभियानकर्मी साथीहरूको सबैजनाको चासोको विषय के रह्यो भने तपाईँहरूलाई यत्रो यत्रो धम्कीपूर्ण कुराहरू यत्रो सबै आइरहेको छ, तपाईँले किन अहिलेसम्म पनि एउटै एक्सन लिनु भएन भन्ने हो। हामी त कानुन र विधिको शासनलाई पालन गर्ने र त्यो हिँड्नुपर्छ भन्ने हामी मान्यता राखेको मान्छे भएकोले गर्दाखेरि हिजोको समयमा जस्तो यहाँ अघि दाइले भन्नुभयो नि, धम्काएर हप्काएर चुप लगाउने, चुप लागेन भने दुई चार पैसा दिएर गर्ने खालका खालको मान्छेहरू, त्यो खालको हामी परेनौँ। पहिला कुरा हामीलाई त्यो गर्न आवश्यक पनि छैन, त्यो गरिरहनको लागि आवश्यक पर्ने पनि खालको मान्छे पनि होइनौँ र त्यो हामीलाई कसैले धम्की दिँदा हामीलाई त्यो धम्की सहेर बसिरहनु पर्ने अवस्था पनि होइन हामी। त्यस कारणले गर्दाखेरि हाम्रो राज्य छ, हाम्रो के अरे राज्य छ, के अरे सरकार छ भने त हामीले त केही न केही गर्नुपर्छ भन्ने आम नागरिकको र आम तपाईँको चाहिँ नि हाम्रो शुभचिन्तकहरूको पनि चाहनालाई मध्यनजर गर्दै चाहिँ हामीले के हो त भन्दाखेरि यहाँ हाम्रो जीवधनको सुरक्षाको लागि भनेर, हाम्रो जीवज्यानको लागि भनेर हामीले यो मुद्दा लागेको छौँ, यहाँनिर एउटा भनौँ निवेदन लागेको छौँ।
अर्को
हस्, यहाँलाई धेरै
अर्को कुरो यहाँ पनि उहाँले एउटा कुरो भन्नुहुन्छ,
कुरो के छ भने जुन अहिले त्यो स्टे अर्डर भनेर ल्याइयो नि, त्यो भनेको तीर्थबहादुर आलेको जग्गा सुरु थियो, सुरुको उहाँले भोगचलन सट्ट भर्ना पाएर गरेको 9 ग 90 नम्बर किताबाट फोल्ड गरेर अहिले त्यस पछाडि चाहिँ त्यहाँ 3 जना पछाडि हुँदै आएको छ त्यहाँ होइन।
हजुर हजुर। तीर्थबहादुर आलेले भोग चलन गरेको हो।
त्यसमा हाम्रो के घिमिरे, हेमचन्द्र घिमिरेको श्रीमतीकोबाट रोशन अधिकारीकोमा आएको हो कि त्यो जग्गा। त्यो जग्गा यी के अरे सर्वोच्चले खारेज गरिदिइसकेको छ। यो किता नम्बर 90 यी खारेज गरिसकेको जग्गा हो क्या यो।
ए पहिले नै खारेज
यहाँ हेर्नुहोस् त,
भनेपछि
ए यो पहेँलो लगाएको चाहिँ खारेज हो।
पहिलो
71 र 71 र 91 होइन,
यो जग्गाहरू खारेज भइसकेको सर्वोच्चले नै होइन, अब लगत कट्टा गर्नु भनेर दिइसकेको कुरो हो क्या यो क्या होइन।
ए
मतलब यो यस्तो चिजलाई फेरि कसरी अब स्टेट अर्डर आयो होइन, सर्वोच्चले गरेको छ, यो बडो अचम्म छ क्या।
हजुर हजुर हजुर।
त्यो एउटा अब यहाँ के छ भने न्यायालयमा पनि अलिकति शङ्का गर्ने कुरोहरू पनि थपियो क्या। अब सर्वोच्चले खारेज गरिसकेको उहाँको ताकि त्यो सबै योभन्दा अगाडिको सबै खारेज गरिदिइसकेको हो होइन। अनि भनेपछि त खारेज भएर त सकिनु हो नि त, खारेज भइसकेको चिजलाई अहिले चाहिँ यहाँ अब मेरो धनी पूजा भनेर पछार्नुको कुनै छैन क्या होइन।
पुनर्जन्म गरेर। हो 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 हो।
सबैको त्यही हो र त्यो किताब पनि त्यही हो क्या। त्यो भएको कारणले गर्दाखेरि के बुझिनु पर्यो भने सर्दु जलाधार थियो होइन, जलाधारै हो, त्यसमा कुनै दुई मत नै छैन होइन। त कसैले धनी पूर्जा पछार्छ भन्दैमा हामीले दिने हो त होइन नि त। हामीले बोलेकै त्यही हो क्या।
हो हो।
कसैले धनी पूर्जा कसरी कहाँबाट ल्यायो हामीले त हाम्रो सरकारको विषय होइन, कतिमा किनो कोसबाट किनो भन्ने हाम्रो सरकारको विषय होइन। कुन कुन त्यहाँको माफिया हुन् भन्ने कुरो सम्बन्धित निकायले होइन त्यहाँ भोलि छुट्याउला, त्यसलाई कानुनी कटघरामा ल्याउला होइन, अर्को कुरो हो। तर हाम्रो भनेको त हाम्रो आम सर्वसाधारण भनेको त जलाधार एक इन्च पनि छोड्नु हुँदैन भन्ने हो क्या। एक इन्च जलाधार छोडिँदैन क्या।
सुरक्षा हुनु पर्यो, सरकारी जग्गा हो।
यो सर्दु जलाधार मात्रै नभएर नेपाल अधिराज्यभरि भएका यस्ता सरकारी सम्पत्तिहरू होइन माफियाहरूले हडपेको छ नि।
हो
ललिता निवास त त्यत्रो होइन व्यापक भइरहेछ होइन।
हो हो हो।
अब सर्दु जलाधार भयो, अझ अर्को गिरिबन्धु टी स्टेटको कुरोहरू आइरहेछन् होइन। यहाँ यस्तो कुरोहरूलाई यो गलत हो, यस्तो गलत जसले गलत कार्य गर्छ त्यसलाई चाहिँ कानुनी कटघरामा उभ्याउने होइन काम राज्यको हो। तर मैले भनिनँ अब न्यायालयले फेरि गर्ने हो यो छुट्याउने त होइन। न्यायालयले अब सर्वोच्चले खारेज गरिदिएको कुरोहरूलाई फेरि उच्च अदालतले चाहिँ स्टे अर्डर दिइरहेछ, यही नै गैर कानुनी हो जस्तो लाग्छ।
हो हो, किनभने न्यायबाट आइसकेको उच्चले त
त्यसो भए उच्चले गरे उच्च ठुलो कि के अरे सर्वोच्च ठुलो कि उच्च ठुलो त होइन।
हो हो।
यो त मुद्दा त तलबाट हुँदै जिल्ला होइन उच्च हुँदै पुनर्वेदन हुँदै सर्वोच्च गएको हो नि त।
हुँदै हुँदै सर्वोच्च। हो हो।
भनेपछि सर्वोच्चमा यो यसले खारेज गरिदिएको कुरोलाई उच्च अदालतले कसरी स्टे अर्डर दियो होइन, त्यहीँसँग गर्ने पर्याप्त स्थानहरू छन् क्या, ठाउँहरू छन् नि त।
फेरि उच्च। हो हो।
त्यो भएको हुनाले अब भोलि पनि यो विषयमा गलत निर्णय नहोस् भनेर होइन हामीले आम जनता चाहिँ यसको बोल्नुपर्ने छ क्या, बोल्नुपर्छ। तर बोल्दाखेरि यसरी डर धाक धम्की होइन भौतिक आक्रमण गर्ने कुरोहरू होइन आउँछ भने त्यस्तोलाई पर्वाह गर्नु हुँदैन।
भनेपछि
किनकि यो चिज भनेको त हाम्रो होइन, आउने पुस्ताको लागि हो क्या होइन। यो पृथ्वी रहेन्जेलसम्म धरान रहन्छ नि त। धरान रहने भएपछि त धरानमा मान्छे हुन्छन्, मान्छेको लागि त पानी चाहियो, पानी बिना त जीवन असम्भव छ।
हो हो हो।
अनि त्यो पानी चाहिँ त्यहाँ छ होइन, प्रकृतिले दिइरहेको छ, त्यत्तिकै दिइरहेको छ।
झन् झन् अब
त्यो चिजलाई हामी संरक्षणसम्म गर्दैनौँ भने हामी मान्छे हुनुको के मतलब हो र होइन। त्यो भएको हुनाले यो जलधर विषयमा धराने जनता, विशेष गरी धराने जनता एकजुट हुनुपर्ने आवश्यकता छ होइन। यसको आवाज उठाउनु पर्ने भएको छ र को को यसको गिरुवाहरू त्यसलाई सम्पूर्ण मिडियाले ल्याउने क्या, फ्रेममा ल्याएर देखाइदिने हो यो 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 भनेर क्या। त्यो काम चाहिँ मिडिया पर्सनहरूले गर्नुपर्ने आवश्यकता देखिन्छ। अब हामीले त बोल्ने हो, हामीसँग त त्यो माध्यम छैन होइन, हामी त प्रमाण दिने हो, त्यो प्रमाणित कुरोहरूलाई चाहिँ मिडियाले चाहिँ देखाइदिने हो क्या। त्यसले गर्दाखेरि आम जनतामा यो विषयमा चासो हुन्छ, अहिले व्यापक भइरहेछ, तर यति मात्रै पुग्दैन होइन। यदि भोलि न्यायालय खरिद गरेर चाहिँ त्यहाँ फेरि हिजो जस्तो निर्णय गर्यो भने त जनता उठ्नु परेन त होइन।
हो हो हो।
त्यो अवस्थाको लागि हामी तयार हुनुपर्छ भनेर सम्पूर्ण जनतालाई म आह्वान गर्दछु। ल, धन्यवाद।
हस्, धेरै धेरै।